रासपाका वरिष्ठ नेता बालेन शाहको घर फोड्ने विवेक थपलिया हो। एमालेको कार्यकर्ता विवेक थपलियालाई पक्राउ गर्नुपर्छ भन्दै फेसबुकभरि यसरी हुन थाल्यो विरोध। भिडियो नै बनाएर विरोध गर्न थालेपछि के गर्ला त प्रहरीले? उनले दिएका थिए बालेन शाहको घर फोड्ने धम्की। प्रत्यक्षतर्फ 11 जिल्लाको मतपत्र छपाई सम्पन्न। प्रत्यक्षतर्फ 25 जिल्लाको मतपत्र छापिएको जिकिर। सिंहदरबार जलाउने देशद्रोहीहरू नेपाललाई युक्रेन बनाउन चाहन्छन्, मत दिनु हुँदैन, एमाले नेता रामबहादुर थापा बादल। विवादपछि युवकले फेसबुकमा पोस्ट गरिदिए छिमेकीसँगको नग्न भिडियो कल, मुद्दा हालेको भन्दै उल्टै प्रतिशोध। भक्तपुर 2 कुनै पनि चुनावमा दोहोरिएका छैनन् पार्टीहरू। ठेकेदारको लापरवाहीले 3 स्थानीय तहका प्रशासनिक भवन अलपत्र, 3 फर्मलाई 30,000 रुपियाँ जरिमाना। प्रत्यक्षतर्फको छापियो 30 लाख मतपत्र। माधव कुमार नेपाल भ्रष्टाचारको मुद्दामा साक्षी बनाइयो। सञ्चालक सदस्यको आपत्तिपछि रोकियो पशुपति विकास कोषको गैर कानुनी काम। ठेकेदारको लापरवाहीले स्थानीय तहको प्रशासनिक भवन अलपत्र। एक्जिट पोल गराउने 6वटा वेबसाइट ब्लक गराउन दूरसञ्चार प्राधिकरणलाई पत्र। T20 विश्वकप खेल्ने 15 खेलाडी नेपालमा को कति अमेरिकामा। भारतको बजेटले नेपालमा के प्रभाव पर्छ त? कम्बोडिया अनलाइन स्क्याम विरुद्धमा कारवाही, 2000 भन्दा बढी विदेशी नागरिक पक्राउ। प्रचण्ड प्रधानमन्त्रीको दौडबाट बाहिर भने सत्ताको भागभण्डामा सहभागी हुन्न। विवाहपछि किन एक्लिँदै जान्छ पुरुष? जेनजी युवाका नाममा प्रचण्डको सम्बोधन, म खलनायक बनेर इतिहासमा नाम दर्ज गराउन चाहन्न। डिबीबाट अमेरिका जान नक्कली शैक्षिक प्रमाणपत्रको सहारा, एकसाथ 7 जना समातिए। साइबर ब्युरोको भवन काठमाडौँ महानगरलाई प्रयोग गर्न दिन गृहले दियो सहमति। सुदूरपश्चिमको महत्त्वपूर्ण आयोजनालाई पूर्णता दिन मेरो उम्मेदवारी हो भट्ट। निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गर्न सबैसँग संयमन गर्न गृहमन्त्रीको निर्देशन। काङ्ग्रेस उपसभापति शर्माले भने गगन थापा मुलुकको नेतृत्व गर्न तयार छन्। गगन थापा मुलुकको नेतृत्व गर्न तयार भएको भन्दै अरू के तयार नभएका हुन् त भन्ने प्रश्न। र गगन थापा मुलुकको नेतृत्व गर्न तयार छन् उपसभापति शर्माको भनाई। को बन्ला त अबको प्रधानमन्त्री? बालेन्द्र शाह, केपी शर्मा ओली वा गगन थापा? गगन थापाको सम्भावना कति, बालेन्द्र शाहको कति, केपी शर्मा ओलीको कति, यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। बालेन्द्र शाह बालेनको घरमा तोडफोड गर्ने व्यक्तिहरू कोही नभएर विवेक थपलिया हो भन्दै विवेक थपलियालाई तुरुन्तै पक्राउ गरेर कारवाही गर्नुपर्ने फेसबुक र टिकटक मार्फत बालेन शाहका समर्थकहरूले जोरदार माग गरेका छन्। बालेन शाहलाई जोगिएर हिँड्न भनेको 24 घण्टा नहुँदै घर जलेको र घर जलेपछि पनि अनाप शनाप कुराहरू गरिरहेको हुँदा उसैले नै परिचालन गरेका व्यक्तिहरूले घरमा तोडफोड र चोरी गरेको हुन सक्ने आशंका गरेको जनाइएको छ। बालेन्द्र शाह बालेनको घरमा तोडफोड गर्ने र बालेन शाहको घर तोडफोड हुँदा खुसी मनाउने विवेक थपलियालाई महेश बस्नेतले परिचालन गरेको हुन सक्ने भन्दै यी युवकले चेतावनी दिएका छन्। विभिन्न युवकहरूले भिडियोमा पोस्ट गर्दै उसका प्रमाणहरू पनि छताछुल्ल पार्दै गइराखेका छन्। के साँच्चीकै विवेक थपलियाले बालेन शाहको घर तोडेका हुन् त? यो भने प्रहरीले छानबिन गर्ने बताएको छ। त्यस्तै नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले आगामी फागुन 21 गते हुन गइरहेको निर्वाचनमा देशको अस्तित्व, अस्मिता र स्वाधीनताको रक्षाको दृष्टिले सर्वाधिक महत्त्वको निर्वाचन भएको बताएका छन्। त्यस अर्थमा यो निर्वाचन सामान्य निर्वाचन नभएको स्पष्ट गर्दै पार्टीको निर्वाचन परिचालन कमिटी संयोजक समेत रहेका उपाध्यक्ष बादलले आगामी निर्वाचनमा देशभक्त र देशद्रोही बीचको सङ्घर्ष भएको बताएका छन्। प्रवासी नेपाली संघ भारतको केन्द्रीय समितिको सातौं बैठकलाई आज पार्टी केन्द्रीय कार्यालय च्यासलबाट भर्चुअल रूपमा सम्बोधन गर्दै उनले आगामी निर्वाचनलाई देश जलाउने र देश बनाउनेहरू बीचको भीषण सङ्घर्षको रूपमा बुझ्नुपर्ने बताएका छन्। उपाध्यक्ष बादल नेकपा एमालेको नेकपा एमाले देश बनाउने देशभक्त पार्टी भएको बताउँदै यो निर्वाचनमा एमाले जित्नै पर्ने धारणा राखेका छन्। नेकपा एमालेको लक्ष्य आगामी निर्वाचनबाट अध्यक्ष केपी शर्मा ओली नेतृत्वको लोकतान्त्रिक सरकारको पुनर्स्थापना गर्ने रहेको जानकारी गराउँदै बाह्य हस्तक्षेप विरुद्ध प्रतिरोधको सङ्घर्ष सफल बनाउन प्रवासमा रहेका नेपालीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने उनले जोड दिएका छन्। उपाध्यक्ष बादलले नेपाललाई युक्रेन बनाउने योजना अन्तर्गत भदौ 23 र 24 गतेको विध्वंसात्मक घटना घटाइएको र त्यसको दोस्रो प्रयास निर्वाचनबाट जेलेन्स्की जन्माउने रहेको बताउँदै आगामी निर्वाचनमा देशभक्त लोकतान्त्रिक शक्तिले जित्नु आवश्यकता रहेकोमा जोड दिएका छन्। गत भदौको घटनाबाट लोकतन्त्र, लोकतन्त्रको व्यवस्था, राष्ट्रिय स्वाधीनता अपदस्थ नागरिक सरकार विघटन गरी असंवैधानिक कठपुतली सरकार गठन गरिएको स्मरण गराउँदै निर्वाचनबाट लोकतन्त्र र राष्ट्रिय स्वाभिमानको पुनर्स्थापना गर्नुपर्ने चुनौती रहेको बताएका छन्। एमाले नेता उपाध्यक्ष बादलले देश असाधारण संक्रमणबाट गुज्रिरहेको बताउँदै प्रतिक्रान्ति र प्रतिगमनलाई परास्त गर्न नेकपा एमाले बहुमतका साथ विजय प्राप्त गर्नुपर्ने धारणा राख्दै सिंहदरबार जलाउने देशद्रोही नेपाललाई युक्रेन बनाउन चाहन्छन् भनेका छन् भने 23 गते मारिएका 19 जना बालबालिकाको जिकिर उनले गरेका छैनन्, किनभने 23 गते बालबालिका मरेपछि मात्र 24 गते स्वतःस्फूर्त रूपमा जनता बाहिर निस्किएका थिए। उनले निर्वाचनको अधिकतम निर्वाचन क्षेत्रमा एमालेलाई विजय बनाउन प्रवासमा रहेको नेपालीहरूको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। भदौ 23 र 24 गतेको विध्वंसलाई सही ढङ्गले बुझ्न आग्रह गर्दै उपाध्यक्ष बादलले देशको अस्तित्वलाई जोडिएको आगामी निर्वाचनलाई देशभक्तहरूले जीवन मरणको सङ्घर्षको रूपमा लिनु बताए। त्यस्तै आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फ हालसम्म 30 लाख मतपत्र छपाई भएको छ। निर्वाचन आयोगका अनुसार कुल 25 जिल्लाको मतपत्र छपाई भइसकेको छ। आयोगले जनक शिक्षा सामग्री केन्द्र भक्तपुरमा मतपत्र छपाई नियमित रूपमा भइरहेको जनाएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको 2,08,30,000 मतपत्र छपाई यसअघि सम्पन्न भएको छ। त्यसैगरी मतदाता शिक्षा परियोजनका लागि 10,98,020 थान नमुना मतपत्र छपाई सम्पन्न भइसकेको छ। यसबीचमा निर्वाचन शिक्षा प्रदान गर्ने उद्देश्यले आयोगले निर्वाचन सूचना सम्प्रेषण तथा संयमन केन्द्र अन्तर्गत मतदाता शिक्षा इकाइले हालसम्म 158वटा सामग्री आयोगबाट स्वीकृत गराई सार्वजनिक गरेको छ। आयोगले आधिकारिक फेसबुक पेज, एक्स, टिकटक र युट्युबमा पनि सामग्री राखेको जानकारी गराएको छ। मतदाता, राजनीतिक दल, उम्मेद्वार तथा सरकारवाला लक्षित गर्दै यस्ता सामग्रीले निर्वाचनको स्वच्छता बढाउने, नागरिकलाई आधिकारिक तथा विश्वसनीय सूचना प्राप्त हुने र मिथ्या तथा भ्रमपूर्ण सूचनाको प्रभाव न्यूनीकरणमा सहयोग पुग्ने विश्वास लिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउने उद्देश्यका साथ आयोगले संयमनको परराष्ट्र मन्त्रालयबाट काठमाडौँ स्थित कूटनीतिक नियोग एवं संयुक्त राष्ट्र सङ्घीय निकायको प्रमुखसँग ब्रिफिङ गरेको जनाइएको छ। त्यस्तै धनगढीका एक युवकले छिमेकी महिलासँग भएको निजी तथा नग्न भिडियो कल रेकर्ड गरी सामाजिक सञ्जाल फेसबुकमा पुनः सार्वजनिक गरिदिएका छन्। साइबर अपराधको मुद्दा दायर गरी सजाय समेत तोकिएका युवा उल्टै प्रतिशोधमा उत्रिएका छन्। जाहेरी अनुसार धनगढी 18 का 34 वर्षीय सुरेश कुमार शर्मा र पीडित महिला एकै गाउँका स्थानीय हुन्। छिमेकीकै नाता सम्बन्धले दुवैजनाबीच सामान्य अडियो भिडियो कल हुने गरेको थियो, तर बिस्तारै उनीहरू भिडियो कलमा नग्न अवस्थामा समेत एकअर्कासँग प्रस्तुत हुने गरेका थिए। सोही क्रममा भिडियो कलको स्क्रिनसट तथा रेकर्ड गरेको शर्माले दुवैजनाबीच विवाद उत्पन्न भएपछि फेसबुकमा पोस्ट गरिदिएका थिए। सो प्रकरणमा अदालत समक्ष पुग्यो। फैसला नहुँदै शर्मा धरौटीमा रिहा भए। त्यसपछि गत 12 भदौ 2082मा कैलाली जिल्लाको अदालतले शर्मालाई 1 वर्ष 3 महिना कैद तथा 30,000 रुपियाँ जरिमाना र पीडितलाई 1 लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने फैसला सुनाएको थियो। तर उनी भारतमा रहेकाले सो सजाय भुक्तान गर्न बाँकी थियो। आफूमाथि मुद्दा दायर गरी सजाय भएको प्रति आक्रोशित उनले आफू भारतमै रहेको बेला पुनः छिमेकी तथा पीडित महिलाको नग्न फोटो तथा भिडियो आफै फेसबुकमा एकाउन्टबाट पुनः पोस्ट गरिदिए। यतिखेर प्रहरीले उनलाई पक्राउ गरी पुनः साइबर अपराधको मुद्दामा कारबाही अगाडि बढाएको छ। शर्माले पटक पटक कसुर गरेकाले अघिल्लो पटक भएको सजायमा डेढी सजायको माग दावी जिल्ला सरकारी वकिलको कार्यालयले लिएको छ। यसको अर्थ उनलाई यसअघि बाँकी रहेको सजायको कुल 37.5 महिना जेल र 75,000 रुपियाँ जरिमाना, 2,50,000 रुपियाँ क्षतिपूर्तिको सजाय हुन सक्ने बताइएको छ। पछिल्लो पटक 15 माघमा अभियोग पत्र दायर भएकाले हाल यो मुद्दा कैलाली जिल्ला अदालतमा विचाराधीन अवस्थामा रहेको छ।
उता भक्तपुर 2 को विशेषता छ, यो क्षेत्रले 2048 साल यता कसैलाई पनि लगातार म्यान्डेट दिएको छैन। गतमा एमालेका महेश बस्नेतलाई पछि पार्दै निश्चित भएका उम्मेद्वार दुर्लभ थापा यस पटक चुनावी मैदानमा दौडमा निस्किएनन्। उनले टिकट दाबी समेत गरेन। काङ्ग्रेसका पत्रकार कवीर राणालाई टिकट दियो। 2070 यता उम्मेद्वार बन्दै आएका एमालेका महेश बस्नेत भने एक पटक हार र अर्को पटक जित निकाल्दै आएका छन्। 2079को चुनावमा काङ्ग्रेसका थापासँग पराजित भएका बस्नेतलाई एमाले यसपटक उम्मेद्वारमा दोहोऱ्याएको छ। म्यान्डेट फेरिरहने भक्तपुर 2मा यसपटक काङ्ग्रेसका राणा बाहेक 30 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। नेपाली कम्युनिस्ट पार्टीबाट वाइसिएलका पूर्व अध्यक्ष रामप्रसाद सापकोटा दीपशेखा उम्मेद्वार बनेका छन्। त्यसबाहेक काङ्ग्रेसका राणा, राष्ट्रिय स्वतन्त्र पार्टीका राजीव खत्री, प्रगतिशील लोकतान्त्रिक पार्टीका जन्मदेव जैसी प्रतिस्पर्धामा छन्। 2048 सालदेखि पत्रकारितामा सक्रिय राणाले भक्तपुरमा यसपटक काङ्ग्रेसको विजय दोहोरिने विश्वास व्यक्त गरेका छन्। पर्लोपाका जैसीले 2 दशकभन्दा बढी समय पत्रकारितामा बिताएका छन्। टेलिभिजन पत्रकारिता मार्फत खत्री करिब महिना दिन अघि राजसभामा प्रवेश गरेका थिए। भक्तपुरको राजनीतिमा जमेका नेपाल मजदुर किसान पार्टीबाट भक्तपुर 2मा रमेश वैद्य उम्मेद्वार छन्। 32 उम्मेद्वार रहेको भक्तपुरमा स्वतन्त्र उम्मेदवारी दिनेको संख्या 15 रहेको छ। यस्तो भक्तपुरको पहिचानमा कसले मार्ला बाजी? भक्तपुर 2ले 48 साल यता एउटै पार्टीले लगातार म्यान्डेट दिएको छैन। 48 सालमा नेपाली काङ्ग्रेसका जगन्नाथ आचार्यले जितेको यो क्षेत्रमा 51मा नेमकिपाका आशा काजी बासुकलाले जितेका थिए। 2056मा भने काङ्ग्रेसका लेखनाथ नेउपाने निर्वाचित भएका थिए भने 2064 सालमा नेमकिपाका सुनिल प्रजापति निर्वाचित भएका थिए। 2070मा काङ्ग्रेसका रामेश्वर प्रसाद ढुङ्गेल संविधान सभा सदस्य निर्वाचन भएका थिए। 2048 सालदेखि 2070 सालसम्म काङ्ग्रेस र नेमकिपाका उम्मेद्वारले आलो पालो गरे जितेको यो क्षेत्रमा वाम गठबन्धनको बलमा 2074 सालमा एमाले विजय हासिल गरेको थियो। 2074मा एमालेका बस्नेत निर्वाचित भएका थिए। 2070 सालको चुनावमा तेस्रो भएको बस्नेत 2079मा निर्वाचित भएको काङ्ग्रेसका दुर्लभ थापा यसपटक उम्मेद्वारमा दोहोरिएनन्। एमाले बस्नेत भने चौथो पटक उम्मेद्वार बनेका छन्। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजनीतिक नियुक्तिमा तर मार्दै विभिन्न जिम्मेवारीमा हात पारिरहेका सुरेन्द्र पाण्डेलाई उदयपुर सिमेन्टमा 46 करोड रुपियाँ भन्दा बढी भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दायर गरिएको छ। उनी उद्योगको लागि क्लिङ्कर खरिदमा भ्रष्टाचार गरेको आयोगको निष्कर्ष रहेको छ। नेपाल आयल निगमको पूर्व कार्यकारी निर्देशक शङ्कर एवं पूर्व बिमा कम्पनी हालका अध्यक्ष सुरेन्द्र कुमार पौडेल विरुद्ध आइतबार अख्तियारले विशेष अदालतमा काठमाडौँमा मुद्दा दायर गरेको छ। उदयपुर सिमेन्टको तत्कालीन महाप्रबन्धक रहेका पौडेल, निमित्त महाप्रबन्धक नवलकिशोर शाह, तत्कालीन नायक महाप्रबन्धक महेश प्रसाद खनाङले, तत्कालीन उत्पादन महाशाखा प्रमुख सञ्जय कुमार लाल, तत्कालीन भण्डार महाशाखाका प्रमुख महेश प्रसाद शाह, तत्कालीन क्लिङ्कर उत्पादन विभाग प्रमुख रविचन्द्र पौडेल, तत्कालीन सिमेन्ट उत्पादक विभाग प्रमुख हरिप्रसाद अधिकारी र तत्कालीन बिक्री प्रभाव विभाग रामबहादुर जीसी विरुद्ध मुद्दा दर्ता गरिएको छ। उनीहरूले आर्थिक वर्ष 2074-2075 देखि क्लिङ्कर आयात गरेको परिणाम भन्दा धेरै देखाई 46 करोड 52 लाख 74 हजार 426 रुपियाँ सार्वजनिक सम्पत्ति क्लिङ्कर हिनामिनामा हानि नोक्सानी तथा मासेको तथ्य स्थापित भएको अख्तियारले जनाएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीका सभापति गगन कुमार थापा मुलुकको नेतृत्व गर्न तयार भएको बताएका छन्। झापा निर्वाचन क्षेत्र नम्बर 1 को आज आइतबार भएको क्षेत्रीय कार्यकर्ता भेलामा उपसभापति शर्माले देश बनाउने दृष्टि भएका कारणले पार्टीले सभापति थापालाई नै भावी प्रधानमन्त्रीको रूपमा अगाडि प्रस्ताव गरेको बताएका छन्। नेपालको लोकतान्त्रिक आन्दोलनमा सभापति गगन थापाको योगदान, संस्कार र भिजन अतुलनीय छ उनले भने। त्यसैले नेपाली काङ्ग्रेसले उहाँलाई प्रधानमन्त्रीको बनाउने प्रस्तावका साथ चुनावी माहौल र अभियानमा सञ्चालन गरेको बताएका छन्। उपसभापति शर्माले पार्टीको हालै सम्पन्न विशेष महाधिवेशनबाट भागभण्डा र गुटको राजनीतिलाई अन्त्य गरिदिएको बताए। विगतमा 60-40को भागभण्डा हुने गरेको चर्चा गर्दै अहिले पार्टी विभाजित मनस्थितिमा होइन, पूर्ण रूपले चुनावमा होमिएको बताएका छन्। पार्टीले विशेष महाधिवेशन पश्चात उपसभापति शर्मा पहिलो पटक गृह निर्वाचन क्षेत्र झापा 1 को कार्यक्रममा आएका हुन्। उनी यस क्षेत्रबाट काङ्ग्रेसले प्रतिनिधि सभा सदस्यमा केशवराज पाण्डेलाई उम्मेद्वार बनाएको छ। उपसभापति शर्माले पार्टीको उम्मेद्वार पाण्डेलाई चुनावमा जिताउन आह्वान गरेको जनाइएको छ। काङ्ग्रेसका सभापति गगन कुमार थापालाई प्रधानमन्त्री बनाउने गरी अगाडि सारेर निर्वाचनमा होमिएको छ भने काङ्ग्रेस सभापति गगन थापाले नै जित्ने सम्भावना न्यून रहेको जनाइएको छ।
उता गृहमन्त्री ओमप्रकाश अर्यालले भक्तपुर स्थित मुख्य निर्वाचन अधिकृतको निर्वाचन अधिकृत कार्यालय र सानोठिमी स्थित बाल सुधार गृहको आइतबार अवलोकन गरेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारीबारे जानकारी लिन त्यहाँ आउनुभएको उहाँले भक्तपुरको दरबार स्क्वायर स्थापना गरिएको मुख्य निर्वाचन अधिकृतको कार्यालय, मध्यपुर थिमी सन्टीटार स्थित कृषि विकास बैंक तालिम केन्द्र सञ्चालन गरिरहेको भक्तपुर क्षेत्र नम्बर 2 को निर्वाचन कार्यालयको निरीक्षण गर्नुभएको जनाइएको छ। मन्त्रीहरूले स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गर्न गृहले हालै सार्वजनिक गरेको सुव्यवस्थित निर्वाचन व्यवस्थाका लागि वडा तहसम्म संयमन र सहकार्य अभिवृद्धि सम्बन्धी असाधारण 2082लाई कार्यान्वयनमा ध्यान दिन निर्देशन दिए। उनले प्रमुख जिल्ला अधिकारी र जिल्ला सुरक्षा समिति पदाधिकारीलाई स्थानीय जनप्रतिनिधि लगायत सबैसँग सहकार्य र संयमन गर्दै अगाडि बढ्न निर्देशन दिएका छन्। मुख्य निर्वाचन अधिकृतसँगको छलफलमा मन्त्री अर्यालले स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकार दृढ रहेको भन्दै आवश्यक संयमन र सहजीकरणका लागि गृह मन्त्रालय तयार रहेको बताएका छन्।